उपनिर्वाचनको उम्मेदवारी मनोनयनको पूर्व सन्ध्यामा निर्वाचन आयोगद्वारा 10 बुँदे निर्देशन जारी। 25 भन्दा बढी लैजान नपाउने, बाजा बजाउन रोक।
सभामुखको तजबिजी अधिकार खोज्ने प्रस्तावबाट सत्तारूढ सांसद पछाडि हटे। प्रतिनिधि सभा नियमावली प्रतिवेदन बहुमतले पारित। रविका सांसदले गृहमन्त्री श्रेष्ठलाई र्याक पारे।
परियो भने कस्तो जाम भनेर हामी निराशा
मिटर ब्याज पीडितलाई न्याय दिने गृहमन्त्रीको प्रतिबद्धता। रवि लामिछानेमाथि मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्चमा रिट। रविलाई चुनावमा लड्न नदिने दाउ। बारा 2मा जसपाका अध्यक्ष उपेन्द्र यादवलाई सघाउने कंग्रेसको निर्णय। उपनिर्वाचन हुने तीनवटै क्षेत्रका नेताहरूको कारभाही फुकुवा। छुटाउनै नहुने महत्वपूर्ण समाचारमा स्वागत छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितको समस्या समाधानमा सरकार गम्भीर रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री श्रेष्ठले पीडितलाई हर हालतमा न्याय दिन सरकार प्रतिबद्ध रहेको बताएका हुन्। मिटर ब्याज पीडित र सरकारबीच शनिबार 5 बुँदे सहमति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा पीडितसँग छलफल गरेपछि साँझ सहमति पत्रमा हस्ताक्षर गरेका थिए। मन्त्री परिषदबाट छानबिन आयोग गठन भएपछि मात्र मिटर ब्याज विरुद्धको आन्दोलन फिर्ता लिने सहमति भएको छ। यसअघि सभामा बोल्दै विभिन्न दलका सांसदहरूले मिटर ब्याजको समस्या समाधान गर्न सरकार गम्भीर नभएको आरोप लगाएका थिए। नेकपा एमालेका सांसद ठाकुर गैरेले मिटर ब्याजी पीडितलाई सरकारले फेरि धोका दिएको आरोप लगाए। त्यस्तै रासोपा सांसद सुमना श्रेष्ठले केन्द्रदेखि स्थानीय तहसम्म गठबन्धनकै सरकार रहेकाले मिटर ब्याज पीडितको समस्या किन समाधान गर्न नसकेको भन्दै प्रश्न गरिन्। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2079 बहुमतले पारित भएको छ। आइतबार बसेको सभामा उक्त प्रतिवेदन बहुमतले पारित भएको सभामुख देवराज घिमिरेले घोषणा गरेका हुन्। यसैबीच प्रतिनिधि सभा नियमावलीमा सभामुखको अधिकार कटौती गर्ने गरी राखिएको संशोधनमा सांसदहरूले फिर्ता लिएका छन्। छलफल पश्चात संशोधन राखेका सांसदहरूले आफ्नो संशोधन फिर्ता लिएका हुन्। कार्यव्यवस्था परामर्श समितिलाई बढीभन्दा बढी शक्तिशाली बनाएर सभामुखको तजबिज अधिकार कटौती गर्ने गरी संशोधन राखिएको थियो। सांसदहरू राजन केसी, सञ्जय गौतम, रामहरि खतिवड़ा, अम्बर बहादुर थापा, भानुभक्त जोशी, रेखा यादव, रूपा सोसी चौधरी, नारायण शर्मा लगायतले संशोधन राखेका थिए। उनीहरूले नियम 13 को उपनियम 4 तथा थप गरी सभामुखको अधिकारमा अंकुश लगाउन माग गरेका थिए। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले सभामुखको भूमिका तटस्थ र निष्पक्ष बनाउन आफूले संशोधन प्रस्ताव दर्ता गराएको बताए। आइतबार प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदनमाथि बोल्दै उनले समितिको सल्लाह अनुसार सभामुख अगाडि बढ्नुपर्नेमा जोड दिएका थिए। सभामुखलाई पार्टीको चार्ज लाग्ने भएकाले कार्यव्यवस्थाको निर्णयबाट अगाडि बढ्दा बलियो हुने उल्लेख गरे। त्यस्तै संशोधन प्रस्तावमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले संसदमा उठ्ने विषयहरूलाई कार्यव्यवस्था परामर्श समितिमा छलफल गराउनु पर्नेमा जोड दिए। त्यस्तै नेकपा एमालेका सांसद दामोदर पौडेलले करिब एक दर्जन संशोधन प्रस्ताव दर्ता गराएका थिए। प्रतिनिधि सभा नियमावलीमा रहेका 264वटा नियम मध्ये 10वटामा उनले संशोधन प्रस्ताव दर्ता गराएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राहदानी विवादमा मुद्दा नचलाउने महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पेश भएको छ। युवराज सफलले आइतबार दिउँसो महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्चमा रिट दिएका हुन्। सर्वोच्चका प्रवक्ता विमल पौडेलले रिट पेश भएको जनाउँदै दर्ता गर्ने नगर्ने बारे अध्ययन भइरहेको बताए। चैत 6 गते महान्यायाधिवक्ता दिनमणि पोखरेलले लामिछाने विरुद्ध राहदानी दुरुपयोगमा मुद्दा नचलाउने निर्णय गरेका थिए। यसअघि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ, उच्च सरकारी वकिल कार्यालय पाटनले लामिछाने विरुद्ध मुद्दा चलाउन आवश्यक नभएको प्रतिवेदन महान्यायाधिवक्ता कार्यालयमा बुझाएका थिए। अमेरिकी राहदानी हुँदाहुँदै लामिछानेले नेपाली राहदानी लिएको भन्दै उनीमाथि अनुसन्धान गरेर मुद्दा चलाउन गृह मन्त्रालयमा उजुरी परेको थियो। नेपाली कंग्रेसले बारा 2मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई सघाउने निर्णय गरेको छ। आइतबार सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले वैशाख 10 गते हुने उपनिर्वाचनमा अध्यक्ष यादवलाई सघाउने निर्णय गरेको हो। कंग्रेसले तनहुँ 1मा गोविन्द भट्टराई र चितवन 2मा जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाएको छ। तर सत्ता गठबन्धन दलको हैसियतले अध्यक्ष यादवलाई सहयोग गर्ने निर्णय कंग्रेसले गरेको हो। वैशाख 10 गतेको उपनिर्वाचनमा तनहुँ 1मा कंग्रेसका भट्टराई, एमालेका सर्वेन्द्र खनाल र रासोपाका डाक्टर स्वर्णिम वाग्ले, चितवन 2मा रासोपा सभापति रवि लामिछाने, कंग्रेसका श्रेष्ठ र एमालेका रामप्रसाद नेउपाने उम्मेद्वार छन्। त्यस्तै बारा 2मा सत्ता गठबन्धनबाट यादव, रासोपाबाट रमेश खरेल र जनमत पार्टीबाट शिवचन्द्र कुशवाहा उम्मेद्वार रहेका छन्। सो क्षेत्रमा एमाले भने उम्मेद्वार टुङ्गो लगाउन सकेको छैन। नेपाली कंग्रेसले उपनिर्वाचन हुने 3 क्षेत्रका नेताहरूको कारवाही फुकुवा गरेको छ। आइतबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले तनहुँ, चितवन र बाराका नेताहरूलाई पुरानै क्रियाशील सदस्यताको निरन्तरता हुने गरी कारवाही फुकुवा गर्ने निर्णय भएको सहमहामन्त्री बद्रीप्रसाद पाण्डेले जानकारी दिए। कारवाही फुकुवा हुनेहरूमा जगन्नाथ पौडेल, केन्द्रीय सदस्य दिनेश कोइराला र गोविन्द राज जोशी छन्। पौडेलले गत वैशाखमा भएको चुनावमा भरतपुर महानगरपालिकाको मेयर रेणु दाहाल विरुद्ध बागी उम्मेदवारी दिएका थिए। त्यस्तै कोइरालाले गत मंसिर 4मा पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध बागी उम्मेदवारी दिएका थिए। तर जोशीले भने कंग्रेसले आफूलाई कारवाही गरेर साधारण सदस्यबाट समेत निष्कासन गरिसकेकाले यो पार्टीसँग आफ्नो कुनै साइनो नरहेको प्रतिक्रिया दिएका छन्। टिम फुटाउन कंग्रेसले आफूमाथि कारवाही फिर्ताको नाटक गरेको उनको भनाइ छ। नेपाली कंग्रेसले 10 वैशाखमा हुने उपनिर्वाचनका लागि तनहुँ 1 र चितवन 2मा 2 महामन्त्रीलाई खटाएको छ। तनहुँ 1मा महामन्त्री गगन थापा र चितवन 2मा विश्वप्रकाश शर्माले समन्वयको जिम्मा पाएको जनाइएको छ। उनीहरू सोमबार हुने मनोनयन दर्ता कार्यक्रममा सहभागी हुने र मनोनयन दर्तापछि आयोजित सभालाई सम्बोधन गर्ने जनाइएको छ। कंग्रेसले तनहुँ 1मा गोविन्द भट्टराई र चितवन 2मा जितनारायण श्रेष्ठलाई उम्मेद्वार तय गरेको छ। उपनिर्वाचन हुने अर्को क्षेत्र बारा 2मा भने कंग्रेसले जनता समाजवादी पार्टीलाई समर्थन गर्ने निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले उपनिर्वाचन हुने तीनवटै क्षेत्रमा उम्मेद्वारको टुङ्गो लगाएको छ। राप्रपाले वैशाख 10मा हुने उपनिर्वाचनमा गठबन्धन नगर्ने गरी पार्टीबाटै उम्मेद्वार टुङ्गो लगाएको हो। प्रवक्ता मोहन श्रेष्ठले तनहुँ 1मा शोभा गुरुङ, चितवन 2मा जीवलाल पुरी र बारा 2मा सोनेलाल शाहलाई उम्मेद्वार बनाउने निर्णय गरेको जानकारी दिए। भन्सार विभागका तत्कालीन नायब सुब्बा रघुनाथ घिमिरे विरुद्ध 2 करोड़ भन्दा बढी भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार विशेष अदालत काठमाडौँमा नायब सुब्बा घिमिरे विरुद्ध 2,14,46,657 रुपियाँको भ्रष्टाचार मुद्दा दायर भएको हो। गत जेठमा बजेट निर्माणका क्रममा अर्थ मन्त्रालयमा अनधिकृत रूपमा प्रवेश गरेको उनीमाथि आरोप थियो। उजुरीका आधारमा छानबिन गर्दा 2,14,46,657 रुपियाँ भ्रष्टाचार गरेको पाइएकाले नायब सुब्बा घिमिरे विरुद्ध आइतबार विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिए। घटनाबारे थप छानबिन भइरहेको अख्तियारले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उप सचिव सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। नक्कली कागजात बनाएर अनुदान कोटामा शिक्षकमा नियुक्त गरेको आरोपमा जिल्ला शिक्षा कार्यालय सर्लाहीका तत्कालीन उपजिल्ला शिक्षा अधिकारी वासुदेव तिमल्सिना, शिक्षकको रूपमा नियुक्त भएका 5 राय र प्रधानाध्यापक नारायण प्रसाद बराल विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। हाल सर्लाहीको हरिपूर्वा 5 स्थित केशोर गरिब जनता माविमा अध्यापनरत पाँचु रायलाई डिम जनता मावि परवानीपुरमा अनुदान कोटामा नियुक्त गराउने अवैध प्रक्रियामा संलग्न रहेको भन्दै उनी विरुद्ध अख्तियारले आइतबार विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। उपसचिव तिमिल्सिना र डिम माविका तत्कालीन प्रधानाध्यापक बरालको मिलेमत्तोमा उच्च मावि अध्यापनका लागि शिक्षक रायको नक्कली कागजात बनाएर नियुक्ति गरिएको अख्तियारले जनाएको छ। यो प्रसंग सँगसँगै छुटाउनै नहुने महत्वपूर्ण समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।